दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। केही समय यता व्यवस्थापिका संसदको बैठक चल्न सकेको छैन। खास गरी प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भूकम्प पीडितहरूको कुरा उठाउँदै व्यवस्थापिका संसदमा अवरोध जारी राखेको छ। आज हामी प्रतिपक्ष र सत्तापक्ष बीचको तनाव र यसको निकास लगायत नेपालको राजनीतिका प्रमुख मुद्दाहरूमा केन्द्रित भएर छलफल गर्न गएका छौँ। हामीसँग नेपाली कंग्रेसका सांसद मोहन बहादुर बस्नेत अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब नेपाली कंग्रेस जस्तो पार्टी, सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी, अब उसले चाहिँ यति लामो समयसम्म संसद अवरुद्ध गर्दा सन्देश अलि नकारात्मक नकारात्मक हुँदै गइरहेको देखिएको छ। तपाईहरुले यति लामो समयसम्म चाहिँ किन संसद अवरुद्ध गर्नुभयो?
संसद वास्तवमा जनताका प्रतिनिधिहरूले प्रतिनिधित्व गरेको एउटा चाहिँ महत्त्वपूर्ण विधायिका हो र यसले जनताको प्रत्यक्ष सरकारसँग सम्बन्धित र जनताका आवश्यकताहरू, जनताका चाहनाहरू परिपूर्ति गर्ने हिसाबले यसले आफ्नो कारवाही गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा अहिले मुलुकमा 14वटा अति प्रभावित र अन्य उपत्यकाका 3 जिल्ला लगायत 31वटा जिल्ला भूकम्पबाट पीडित छ। त्यति मात्र होइन, मुलुकका धेरै जिल्लाहरू बाढी पहिरोबाट पनि पीडित छन्। बाढी पहिरोबाट पीडित जिल्लाहरूलाई पनि खासै सरकारले राहत दिन सकिरहेको अवस्था छैन र भूकम्पको कुरा गर्नुहुन्छ भने त आज 14 महिनाभन्दा बितिसक्यो। तत्कालीन नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले अघिल्लो असारबाट यता गरेको काम कारबाही, अब भूकम्प त अब जेठमा गयो, त्यसपछि असार सुरुमा रेस्क्यु रिलिफको काममा काङ्ग्रेसको सरकार नेतृत्व सरकार लागिबसेको थियो भने असारबाट चाहिँ यसले विभिन्न किसिमका दात्री संस्थाहरूसँग चाहिँ र चाहिँ सम्मेलन गर्ने, आर्थिक रूपमा भूकम्प पीडितहरूलाई राहत कसरी सङ्कलन गर्ने यो विषयमा चाहिँ 60 दिनभित्रमा अन्तर्राष्ट्रिय दाताहरूको सम्मेलन पनि गर्यो। त्यसपछि 5 हप्ताभित्र PDNA पनि गर्यो र काङ्ग्रेसको नेतृत्वको सरकारले करिब करिब 4 अर्ब 10 करोड डलर चाहिँ दाताहरूबाट प्रतिबद्धता पनि लियो र अब नेपाल सरकारको तर्फबाट सबै मिलाउँदाखेरि 6 खर्बभन्दा बढी पैसा भूकम्प पीडितहरूलाई दिनका लागि तयार गर्यो। तर चाहिँ रेस्क्यु र रिलिफको प्रक्रिया काङ्ग्रेसकै कार्यकालमा धेरै हत्साउनु भयो। जब चाहिँ हामीले रिकन्स्ट्रक्सनको फेजको कुरा हामी गर्दैछौँ, एमालेको सरकार नेतृत्व सरकार आयो, त्यसपछिका यति लामो समयसम्म जनताले राहत पाएनन्। त्यो बेलामा जब भूकम्प गयो जेठमा, असारबाट पानी अब मुसलधारी पानी आउन थाल्यो र त्रिपालको भरमा जनताहरूले चाहिँ पीडितहरूले चाहिँ जिन्दगी गुजारे। त्यसपछि आएर अलिअलि जस्ता पाताहरू पुग्न थाल्यो, पुग्न थालेर केही खाद्यान्नहरू गयो। त्यसपछि फेरि यो हिउँदमा पनि जाडोमा चाहिँ सिन्धुपाल्चोक सबभन्दा बढी प्रभावित जिल्ला हो, जहाँबाट म चाहिँ प्रतिनिधित्व पनि गर्छु र म काङ्ग्रेसको एउटा केन्द्रीय समितिको सदस्य पनि हुँ र म सबैतिरबाट हेरिरहेको छु। र अहिले चाहिँ जुन ढङ्गले यो चाहिँ एमालेको सरकारले यो भूकम्प पीडितहरूलाई सहयोग गर्नुपर्ने थियो, खालि मुखले ठुल्ठुला कुरा गर्ने, अब धेरै कुरा फलाग्ने, तर चाहिँ प्रतिबद्धता र चाहिँ घोषणा पनि धेरै गर्ने, तर दात्री संस्थाहरू वा निकायहरूले दिन्छु भनेको पैसा र सरकारबाट जम्मा गरेको पैसा पनि अहिले चाहिँ खर्च गर्न सकिरहेको अवस्था छैन। कहिले सरकारी मापदण्ड भएन भने हामी घर बनाएको पैसा दिँदैनौँ भन्छ, कहिले चाहिँ जेठ महिना चैत महिनाभरिमा चाहिँ हामीले चाहिँ यो चाहिँ लिस्टहरू उतारेर सर्वे रिपोर्टहरू तयार गरेर जेठसम्ममा हामी घर बनाइसक्छौँ भन्छ, कहिले के भन्छ। र अहिलेसम्म कुरा गर्नुहुन्छ भने 5,31,000 33,000 चाहन्छन्, करिब करिब 5.5 लाख भनौँ, त्यति घरहरू प्रभावित छन्। अब त्यति घरहरू प्रभावित मध्येमा चाहिँ अहिले अत्यन्तै न्यून, अब यो चाहिँ 7-8 हजारको सङ्ख्यामा पनि यो कोठाहरू अथवा चाहिँ सामूहिक भवनहरू बनाएर छानामुनि राख्ने भनेको छ। त्यो पनि अहिले चाहिँ 750वटा कोठा बनाउने भनेर आर्मीलाई ठेका दिएको छ र त्यो पनि फेरि त्यसमा इक्विपमेन्टहरू जे लिने हो, अब त्यो इक्विपमेन्ट चाहिँ एमालेको एकजना एनजिओ अब वालाहरूलाई चाहिँ त्यो सामान सप्लाई गर्न लगाएको छ।
जहाँ 15 एउटा कोठामा दुईजनाको दरले बस्ने हो भने 1500 मान्छे बस्न सक्छन् भने 5,33,000 चान्चुन घरधुरी समाप्त हुँदा सालाखाला हामी एउटा परिवारमा 5 जना छ भने पनि 5 पञ्चे 25, 27, 28 लाख जनतालाई चाहिँ अब कहाँ लगेर राख्ने हो? सामूहिक भवनको कुरा गर्ने हो भने असार महिनाभित्रमा छाना मुनि ल्याउने भनेको छ। र घर बनाउने कुरा गर्ने हो भने अहिले 5,500 मान्छेलाई चाहिँ अब यो चाहिँ घर बनाउनको लागि पहिलो किस्ता दिइरहेको अवस्था छ। होइन भने अरूले त्यो पाएको पनि छैन। पहिलो किस्ता पनि 5,000 के 50,000। र हामीले अहिले संसद अवरुद्ध गर्नुको कारण के हो त भन्दाखेरि अहिले पनि जनताहरू यो चाहिँ जस्ता पाता र चाहिँ यो त्रिपालहरू हुरी बतासले धेरै लगिसक्यो र अब अहिले दात्री निकाय वा सरकारले पनि अब यो चाहिँ रिलिफको काम अर्थात् यो चाहिँ राहत साथ बाँड्ने काम अहिले छैन र खालि रिकन्स्ट्रक्सनकै कुरा हो। रिकन्स्ट्रक्सनको कुरामा जस्ता पाता उडाएर लगिसक्यो, त्रिपाल उडाएर लगिसक्यो, अलिअलि भएको बाँकी छ। अब मुसलधारे वर्षा सुरु भइसक्यो। यो अवस्थामा जनता फेरि बिजोग भइसक्यो र सरकारले मैले अहिले भने जेठ महिनाभित्रमा यो काम गर्छु भने असार महिनाभित्रमा त छानामुनि सबैलाई ल्याइसक्छु भनेर हाल प्रधानमन्त्रीज्यूले चाहिँ हाल प्रधानमन्त्री पटक पटक भन्नु नै भएको हो भने असार नै अब कति बाँकी छ? मैले अघि नै भने, अघि नै मैले भने होइन होइन त्यो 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 इमान्दार होइन कि यो निकममा नै भइसक्यो भने
भूकम्प पीडितहरूका निम्ति सरकार आफ्नो प्रतिबद्धतामा इमान्दार भएन। तर तपाईँहरूले संसदमा उठाउनु भएको कुरा त 2 लाखको हो नि,
होइन। हामी होइन त्यति मात्रै कुरा होइन, हामीले के भनिरहेको छौँ संसदमा भनेदेखि चाहिँ अब किस्ताबन्दी गरेर दिइरहँदाखेरि कहिले पुग्छ त्यो पनि साध्य भएन। अहिले पनि दिन केही सकिरहेको छैन, अहिले 5% पनि बाँड्न सकिरहेको छैन।
होइन?
अब त्यति मात्रै होइन,
भूकम्प पीडितहरूलाई एकमुष्ट 2 लाख रुपियाँ दिने कुरामा तपाईँहरूको अडान हो कि होइन?
हाम्रो अडान हो। किन हामीले त्यो भन्यौँ भन्दाखेरि चाहिँ यो 50,000को दरले पटक पटक गरेर कहिले घर बन्ने? अब यो एउटा कुनै एउटा समय थियो जुन अनि म भन्दैछु त्यो बेलामा दात्री निकायहरूले चाहिँ यसलाई त्यो त लामो समय थियो नि त, समय भएको बेलामा हामीले चाहिँ त्यो बेला दात्री निकायहरूसँग सल्लाह गरेर चाहिँ ल यसलाई चाहिँ किस्ताबन्दी गरेर दिने भन्ने खालको निर्णय भयो।
त्यसको दोषी त तपाईँहरू नै हो नि,
तर त्यो किस्ताबन्दी गरेर दिने कुरा चाहिँ अहिलेकै सरकारको भनाइ अनुसार पनि जेठ मसान्तभरिमा त घर बनाइसक्छौँ भनेर घोषणा नै गरेको थियो, पटक पटक घोषणा गरेको थियो भने जेठ मसान्त पनि हामीले कुर्यौँ। र अब चाहिँ अब यो यो यो
होइन? दात्री निकायसँग तपाईँहरूको सरकारले 4 किस्तामा 2 लाख रुपियाँ उपलब्ध गराउने सहमति गरिसकेपछि त्यो सरकारले 4 किस्ताबाट 3 किस्तामा त ल्यायो, होइन? अब त्यो उसले आफ्नो राज्य कोषबाट दिनुपर्ने भएको भए 2 लाख जति पर्ने दिनुपर्ने हो दिन्थ्यो होला।
हो
तर दात्री निकायसँग त प्रक्रिया हुन्छ, समय लाग्छ, जग चाहिँ तपाईँहरू बिगार्ने, अनि अहिले चाहिँ त्यहाँ व्यवस्थापिका संसदमा कराएर हुन्छ र
म होइन म होइन म त्यो कुरा म स्पष्ट के गर्न चाहन्छु भने ठिक छ, चारै किस्ता गरेर 50-50 हजार, अहिले नै 50,000 त सुरु गरेको छ नि, चारै किस्ता गरेर दियोस्, तर टाइमली काङ्ग्रेसको सरकारले 60 दिनभित्र अन्तर्राष्ट्रिय दाता निकायहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गरेर 6 खर्बभन्दा बढी पैसा चाहिँ भूकम्प पीडितहरूलाई दिने प्रतिबद्धता जाहेर गराउने र सरकारले पनि त्यसमा केही मद्दत गर्ने निर्णय गरेको अवस्था र मैले अघि नै निवेदन गरेँ 5 हप्ताभित्र पिडिएनए पनि गरिसकेको अवस्था र द्रुत गतिमा काम भइरहेको अवस्था थियो। त्यतिकैमा सरकार गयो र यसलाई पनि समय हुँदा चाहिँ चारै किस्ता गरेर दिएको भए नि हुन्थ्यो। र अर्को कुरा 4 किस्ता चाहिँ लाई 3 किस्ता गर्न हुने, 3 किस्तालाई 1 किस्ता गर्न किन नहुने त? आवश्यक समय के अरे विधान यो चाहिँ कानुन संशोधन गर्नुपर्ने, कुनै निर्देशिका पास गर्नुपर्ने, कुनै केही गर्नुपर्ने, हाउस प्लानमा गरे हुन्छ नि।
के भयो भने तपाईँहरूले जुन प्रकारको अस्त्र प्रयोग गर्नुभयो, जति तागत लाउनु भएको छ त्यो कर्कलोलाई बन्चरो जस्तो भयो कि तपाईँहरूले एक किस्तामा ल्याउनुहोस् भन्नुको निम्ति जुन प्रकारको दबाब तपाईँहरू संसदमा दिइरहनु भएको छ यो बढी दबाब भयो, होइन?
म होइन होइन एकदम होइन
सामान्य दबाबले पनि यो काम हुन सक्थ्यो भन्ने कुरा हो।
होइन हुन सक्ने स्थिति नै भएन। हामीले भन्यौँ नि त, हामीले संसद अवरुद्ध पहिले गरे होइन, हामीले चाहिँ केही हप्ता अगाडिबाट यो तपाईँहरूले जेठ मसान्तसम्म सबै निर्माणको काम पुरा गराउँछौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो। त्यो काम सुरुवातसम्म पनि राम्रोसँग हुन सकेन। त्यति मात्रै होइन, अहिले बडा गम्भीर कुरा मानवीय संवेदनाको विषयमा अहिले सबै खाले जिल्लाहरूमा एमालेका कार्यकर्ताहरू सँगसँगै प्राविधिकसँग गएर यो घर नाप यो घर ननाप भएर एमाले बाहेकका, चाहे त्यो काङ्ग्रेस पनि हुनसक्छ, माओवादी पनि हुन्छ, सत्तारूढ घटककै अरूका पनि हुनसक्छ, अरूहरूको घर छुटाइदिएको समेत छ। त्यस कारणले अहिले चाहिँ धेरै छुट भएका घरहरूको निवेदनहरू आइरहेछ, त्यो विषयमा कुनै कारबाही छैन। र अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई बताउँछु, 470वटा बस्तीहरू विभिन्न जिल्लाका गरी त्यो चाहिँ त्यो बस्ती जोखिमपूर्ण भएको हुनाले त्यो बस्ती सार्नुपर्छ भन्ने चाहिँ एउटा प्रतिवेदन आएको छ।
त्यो जोखिमपूर्ण बस्तीमा अहिले फेरि गएर मान्छे बस्न थालिसके। सरकारले त्यो जोखिम बस्तीमा बसेका मान्छेहरूलाई कहाँ चाहिँ स्थानान्तरण गर्ने, कहाँ बसोबास गर्ने भन्ने त उचार्नै गरेको छैन।
एउटा प्रोग्रेस भएको छ संसदमा। तपाईँहरूले हिजो चार दलीय कार्यदल बनाउनु भएको छ होइन?
हजुर,
यो यही समस्याको समाधानको निम्ति हो। चार दलीय कार्यदल बनाइसकेपछि त अब समस्या समाधानको निम्ति प्रक्रिया अगाडि बढिसकेपछि त संसद त खुल्ने होला नि त,
म अहिले फेरि यो कुरा फेरि निवेदन गर्न चाहेँ। कार्यदल बनेको छ, जसरी 4 किस्ताबाट 3 किस्तामा ल्याउनका लागि प्रक्रिया पुर्याएर गरियो, त्यो प्रक्रिया पुर्याउन सक्छ, त्यो प्रक्रिया सुरु गर्नु पर्यो। त्यसपछि आएर लिखित रूपमा चाहिँ गर्ने भनेर सरकारले प्रतिबद्धता जाहेर गरेर कारवाही सुरु गर्नु पर्यो। त्यसपछि आएर चाहिँ आवश्यक परे दात्री निकायहरूसँग पनि हिजोको त्यो फेज र अहिले मलाई होइन म तपाईँलाई बताउँछु, अलिक क्लियर गर्न चाहन्छु।
होइन? समाधानको प्रक्रियामा तपाईँहरू सहभागी भइसकेपछि
हिजो दात्री निकायहरूसँग चाहिँ कुन अवस्थामा चाहिँ सम्झौता गरेको थियो, आज कुन अवस्था हो होइन। हिजो चाहिँ हामीले चाहिँ रिलिफको प्रक्रियामा कतिपय एउटा हाम्रो नेपालको संविधान अनुसार विदेशीहरूले हाम्रा देशका नागरिकहरूलाई सोतला र फुतला केही दिन पाउने छैन, हामीले पनि कसैको सहयोग बुझ्न पाउँदैनौँ। तर भूकम्पले ग्रसित अवस्थामा चाहिँ यो चाहिँ विशेष अवस्था हो भन्ने कुरालाई मध्यनजर राखेर चाहिँ जसले जहाँ चाहे गएर उहाँ त्यो चाहिँ रिलिफका चाहिँ सामानहरू बाँड्न पाएको थियो। त्यसले हिजोको एउटा चाहिँ फेज बेग्लै हो। अहिले यति लामो अवधि भयो, 14 महिना बित्यो, म यसलाई क्लियर गर्छु, 14 महिना बितिसक्यो।
मेरो जिज्ञासा के मात्रै हो भने
14 महिना बितिसकेको अवस्थामा चाहिँ अब हामीले किस्ताबन्दीको रूपमा जाँदाखेरि घर बनाउने समस्या भने चाहिँ यो बर्सातपछि मात्रै हुन्छ। त्यति मात्रै पनि होइन, अहिले सरकारको काम गर्ने जुन गति छ त्यो गतिको हिसाबले गर्ने हो भने अझ 5 वर्ष लाग्ने स्थिति देखिएको छ।
तपाईँहरूलाई एउटा गम्भीर आरोप के छ भने काङ्ग्रेसको यो भूकम्प पीडितलाई 2 लाख रुपियाँ दिनुपर्छ भनेर जुन उसले संसदमा आवाज उठाएर अवरुद्ध गरिरहेछ, यो बहाना मात्रै हो। खास भित्री कुरा त के हो भने सरकार चुनावको तयारीमा छ, त्यो चुनावको निम्ति आवश्यक ऐन कानुनहरू बनाउनु पर्नेछ। त्यो ऐन कानुन बनाउने भनेको व्यवस्थापिका संसद नै हो। अवरुद्ध गरिदियो भने टन्टै साफ
सुन्नु, अब म यसमा क्लियर गरौँ। म यो देशमा नेपाली काङ्ग्रेस बाहेक चुनावमा विश्वास गर्ने अब चाहिँ कुनै बेला यी कुनै दल थिएन। म प्रश्न निवेदन गर्न चाहेँ। अहिले राप्रपा नेपाल सरकारमा छ, अब राजाको कार्यशैली के थियो, उनीहरूकै सत्ताको पार्टी हो। कम्युनिस्टहरू कुन तरिकाले सरकारमा जान खोजेका थिए, अहिले सुध्रेर आयो, बेग्लै कुरा हो। र यो देशमा चुनावको प्रक्रियाबाट अथवा ब्यालेटमा विश्वास गर्नुपर्छ भनेर सिकाउने पार्टी नेपाली काङ्ग्रेस हो। हामी अहिले प्रमुख प्रतिपक्षी राजनीतिक दल मात्रै होइनौँ, संसदको अथवा संविधान सभा व्यवस्थापिका संसद जे भन्नुहोस् त्यसको सबभन्दा ठुलो राजनीतिक दल हौँ। र चुनावमा जब जान्छौँ हामीले एकपटक हाम्रो आन्तरिक कुराले गर्दा हामी चाहिँ दोस्रो दल हुन पुगेका छौँ, नभए 2/3 बहुमत प्राप्त गर्ने काङ्ग्रेस हो यो देशमा, पटक पटक बहुमतको सरकार हुने काङ्ग्रेस हो। आजसम्म यो देशमा काङ्ग्रेस बाहेक ठुलो दल भएको छ, बहुमतको सरकार कसैले बनाउन सकेका छैन। त्यो पार्टी चुनावबाट भाग्छ, हामी भाग्ने होइनौँ। तर कुरा के हो भने एमाले उल्टो चुनावी कुरालाई अगाडि बढाएर भूकम्प पीडितहरू लगायत अरू समस्यालाई ओझेलमा पार्ने। र म तपाईँलाई यो कुरा प्रश्न भनौँ, म एउटा महत्त्वपूर्ण कुरा के म एउटा महत्त्वपूर्ण कुरा के भन्दछु।
होइन। इतिहास आफ्नो ठाउँमा हुन्छ, वर्तमानमा तपाईँहरू के गरिरहनु भएको छ अर्थ त्यसले राख्छ।
अहिले एमाले डिडिआरसी जिल्लामा सिडिओको नेतृत्वमा भएको दैवी प्रकोप उद्धार समितिलाई पाहा लगाइदिइसक्यो। यो चाहिँ व्यवस्थापिका संसदका सदस्यहरूको भूमिकालाई गौण गरिदिइसक्यो। अहिले एनजिओहरूलाई अब ठेक्कामा दिइरहेछ। अब हर्ड इन्टरनेसनल भन्ने एमालेको चाहिँ एउटा सक्रिय कार्यकर्ताको एनजिओलाई आज चाहिँ 78 करोड रुपियाँ पैसा दिएर कर्मचारी नियुक्ति गर्न लागेको छ। सारा एमालेका कार्यकर्ता भर्ना गरेको छ। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा बताउँ, एमालेहरूको एनजिओमा धेरै खेलोमेलो हुन्छ, त्यस कारणले गर्दा अलि अनुभवी कार्य यो मान्छेहरू चाहिँ एमाले छ भनेर पहिला त्यो चाहिँ विज्ञापन गर्ने बेलामा क्वालिफिकेसन धेरै राखिदियो, अनुभव अझ विशेष गरी अनुभव धेरै राखिदियो, शैक्षिक योग्यता भन्दा पनि अनुभवलाई बढी ग्राह्यता दियो। उनीहरूका मान्छेले पनि पुगेन, फेरि घटाएर अर्को विज्ञापन गर्यो। योग्यता चाहिने नै हो भने अब किन घटाउँछ, होइन घटाउन पर्ने हो भने पहिला विज्ञापन गर्ने बेलामा चाहिँ त्यो जति चाहिने त्यति योग्यताको लागि किन विज्ञापन गरेन। त्यही कारणले अहिले मैले त अस्ति पार्लियामेन्ट पनि भनेको थिएँ कि एनजिओलाई उनीहरूले चाहिँ पूर्ण रूपमा आफ्ना कार्यकर्ताहरू मार्फत एनजिओकरण गरेर अहिले डिडिआरसीलाई पनि मिनिमाइज गरेर निर्वाचित जनप्रतिनिधिहरूको भूमिकालाई गौण गरेर अहिले एनजिओबाट देश चलाउन लागेको छ।
त्यो त एउटा राजनीतिक दलले आफू बलियो हुने, आफ्नो पार्टी सुदृढीकरण गर्ने, आफ्ना कार्यकर्ताको लालन पोषण गर्ने, उनीहरूको संरक्षण गर्ने, यो त सामान्य कुरा हो नि।
त्यो गलत स्वभाव होइन, त्यो त गलत, त्यो होइन, त्यो गलत हो।
त्यो त तपाईँहरू पनि गर्नुहुन्छ।
त्यो के भने संविधानलाई मिचेर, अब भएका नियम कानुनलाई मिचेर त्यसपछि आएर चाहिँ सबै खाले परम्परालाई मिचेर अनि सारा चाहिँ प्रशासनिक संयन्त्रलाई बन्दी बनाएर अथवा भूमिका विहीन बनाएर एनजिओको भर्ना गरेर चाहिँ देश चलाउने हो भने किन चाहिँ किन किन होइन, दलको सुन्नु न, दलको हामी उठाइरहेछौँ, दलको प्रतिनिधिलाई किन प्रधानमन्त्री बनाउने, एनजिओ फेडरेसनको अध्यक्षलाई चाहिँ प्रधानमन्त्री बनाए भइहाल्यो नि।
हो, ती आवाजहरू उठाउने थलो भनेको व्यवस्थापिका संसद हो। यी कुराहरूलाई व्यवस्थापिका संसद मार्फत आवाज उठाएर जनतामा छर्लङ्ग पारेर कसैलाई नङ्ग्याउने सुवर्ण अवसर हो व्यवस्थापिका संसद।
हजुर,
कानुन निर्माणहरू गर्ने, ऐन बनाउने थलो पनि त्यही हो। अब तपाईँहरू त्यसैलाई लामो समयसम्म अवरुद्ध कायम गर्नुहुन्छ भने त तपाईँले भनेका चिजहरू बाहिर कहाँबाट आउँछ?
अब तपाईँले ठिक प्रश्न सोध्नुभयो। हामीलाई संसद अवरुद्ध गर्ने रहर छैन। हामीले पहिला पनि के भनेको थियौँ भने सुरु गर्ने बेलामै तपाईँहरूले चाहिँ यो छिटो होइन, छिटोभन्दा छिटो यो भूकम्प पीडितको समस्यालाई सम्बोधन गरिदिनुहोस्, नभए हामी संसद अवरुद्ध मात्रै होइन, जिल्लामा जुलुसहरू निक्लिन थाल्यो, भूकम्प पीडितहरूको जुलुसहरू निक्लिन थालेको छ र त्यो भूकम्प पीडितहरूको जुलुस अब 31वटा जिल्लामा निक्लिने अवस्था आएको भनेदेखि चाहिँ सरकारलाई धेरै समस्या पनि पर्न सक्छ।
त्यो त उसैलाई फाइदा पुग्यो नि।
त्यसकारण हामी 2 लाख एकमुष्ट रकम सरकारले यो भूकम्प पीडितलाई दियोस् र काङ्ग्रेसकै पालामा पहाडमा चाहिँ गाउँको भेगमा चाहिँ 15 लाख र सहरी भेगमा चाहिँ जुन 25 लाख चाहिँ 2% ब्याजमा ऋण दिने कुरालाई अगाडि सारोस्।
तपाईँहरू 2 लाखको कुरा गर्दै हुनुहुन्छ।
होइन,
म तपाईँलाई जानकारी गराउँ, तपाईँहरू 2 लाखको कुरा गरिरहेको बेलामा सत्तारूढ दलहरू, खास गरी प्रधानमन्त्री केपी ओली र प्रमुख घटक सत्ताको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच त 2 होइन कि 3 देखि 5 लाख दिनुपर्छ भन्ने त्यो गृहकार्य भइरहेछ।
त्यो त धेरै राम्रो कुरा, त्यो धेरै राम्रो थियो। हामीले पनि त्यो के भन्छ, माओवादी चाहिँ हामी सरकारमा गयौँ भने 5 लाख रुपियाँ एकचोटि दिन्छौँ भनेर प्रचण्डजीले भाषण पनि गर्नुभएको थियो। त्यहाँ त्यो दियो भन्दा धेरै राम्रो। हाम्रो चाहिँ हामीले भन्दा दिनुपर्छ भन्ने होइन कि भूकम्प पीडितले पाउनुपर्छ भन्ने होइन, त्यो होइन, जनताले पाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो।
कसले दिने भन्ने कम्पिटिसन छ, तर जनताले पाएको छैन।
जनताले पायो भने यो चाहिँ यो 5 लाख र 2 लाखको कुरा मात्रै होइन, हामीले प्रस्ताव गरेको 15 लाख र 25 लाखको पनि कुरा छ। यो पनि उहाँहरूले गरिदिनु भयो भने हामी ताली बजाएर उहाँको यो भनाइको स्वागत गरेर हाउस हामी एक मिनट पनि अवरुद्ध गर्दैनौँ। हामी हाउस चल्न हामी सहकार्य गर्छौँ।
अब तपाईँ भूकम्पबाट अति प्रभावित जिल्लाहरूमध्ये सिन्धुपाल्चोकबाट तपाईँ प्रतिनिधित्व गर्ने, त्यही त।
म 1 नम्बरको प्रभावित जिल्लाकै प्रतिनिधि
अब भूकम्प पीडितहरूको अवस्था यस्तो छ, अब बर्खा लागिसक्यो, तपाईँले व्याख्या गरि नै सक्नुभयो, तपाईँ त्यहाँ गएर उनीहरूलाई के जवाब दिनुहुन्छ?
हो। सुन्नुहोस्, अब म अस्तिको दिनसम्म उता थिएँ, अहिले यो व्हिप जारी भएर म 2 दिन 3 दिन यता बसिरहेको छु। हामी जान्छौँ। अब त्रिपाल समेत पनि छैन कतिपयको, कसैको त्रिपाल छ, कसैको जस्ता छ, कसैको जस्ता पनि छैन। त्यो हुरी बतासले त्यो पनि किच्याएर हुरी बतासले भर्र बगाल लान्छ उडाएर, अनि त्यो टिप्नका लागि जनताको झगडा हुन्छ। त्यो स्थिति छ। अब बर्सात त एकदम भीषण वर्षा सुरु भइसक्यो। हामी कहाँ त बाढी पहिरोबाट पनि ठुलो क्षति भएको जिल्ला हो। एकैपटक एकै ठाउँमा जुरेको पहिरोमा 145 जनाको त एक ठाउँमा मान्छे मरेको ठाउँ हो। त्यसैले गर्दा बाटोहरू अब अवरुद्ध हुन थालिसक्यो। सामान पाएर पनि लान सक्ने अवस्था छैन। पहाडी भेगहरूमा यो अब भूकम्प प्रतिरोधात्मक घर बनाउनु त रड सड सिमेन्ट पनि चाहिएला, त्यो बोकेर लान सक्ने अवस्थाहरू अब न्यून भइसक्यो। जस्तै हामी पटक पटक हिजो किस्ताबन्दी र आज किस्ताबन्दीको कुरा किन फरक छ भन्दाखेरि हिजो बाटाघाटाहरू क्लियर थिए, केही सामानहरू लिएर चाहिँ ठिक ठाउँमा पुग्न सक्ने अवस्था अलिक सहज थियो। अब त्यो पनि सहज छैन। र कतिपयको फेरि त्यो ढुवानीको विषयमा चाहिँ बल्ल बल्ल गाडी गयो भने पनि 50,000को सामान लिएर गएर कति लिएर जाने, ढुवानी भाडा बढी पर्छ एकदम विकट ठाउँहरूमा। त्यस कारणले गर्दाखेरि अहिले जनताको स्थिति हेर्नुहुन्छ भने स्कुलहरूको बिजोग छ, स्वास्थ्य चौकीहरूको बिजोग छ, व्यक्तिका घरहरू बिजोग छन्, बिजोग छ।
एउटा प्रतिनिधिको हिसाबमा तपाईँलाई त्यहाँ जनता सामु फेस गर्न गाह्रो छ।
मानवीय संवेदनाको हिसाबले हामी त्यहाँ पुग्न थालेपछि हाम्रो आँसु आउन थाल्छ र उनीहरूले कि त हामीलाई गुनासो गर्छन्, कि त रिस गर्छन्, कि त सरकारलाई सराप्छन्, कि त दलहरूलाई सराप्छन्, कि जनप्रतिनिधिहरूलाई सराप्छन्। हामी दिनैपछि त्यो खपी खाएर हिँड्नु परेको छ।
समयमै भूकम्प पीडितहरूप्रति ध्यान नदिने हो भने यो समग्र शासन प्रणाली, दलीय प्रणालीमै प्रश्न आउन सक्छ,
होइन? अब तपाईँले भन्नुभएको जस्तो यदि भूकम्प पीडितहरू जो चाहिँ 5.5 लाख घरधुरीको सङ्ख्यामा जो चाहिँ 25 देखि 30 लाखको हाराहारीमा जो प्रत्यक्ष प्रभावित छन्, यिनीहरूलाई बेलामा सम्बोधन नगर्ने यो समस्याका बारेमा भने त्यो विकराल स्थिति आजसम्म सहिरहेको छ। त्यो स्थिति विस्फोट हुन थाल्यो भने यो दलीय व्यवस्थामाथि पनि तपाईँले भन्नुभएको जस्तै अब नकारात्मक प्रभाव पर्न सक्छ। यो सरकारको त कुरै छाड्नुहोस्, सरकार जो निकम्मा भएको छ ऊप्रतिको आक्रोश त कुरै छोड्नुहोस्, हामी जस्ता जनप्रतिनिधिहरूको विषयमा आक्रोश व्यक्त गर्ने कुरै छोड्नुहोस् र यो व्यवस्थाकै विषयमा पनि अब चाहिँ प्रश्न उठ्न सक्छ।
प्रश्न उठ्न सक्छ। अब एउटा यी सबै जति समस्याहरू आए पनि त्यसलाई एउटा सही मार्ग दिशा दिने भनेको नेपाली कङ्ग्रेस इतिहासदेखि नै आजसम्म छ, तपाईँले अघि व्याख्या गरिसक्नुभयो।
तर नेपाली कङ्ग्रेस कसरी रूपान्तरण हुँदै आयो भने सामान्य पृष्ठभूमि, पहिला संवैधानिक राजतन्त्र भन्यो गणतन्त्रमा आयो, हिन्दू धर्म भन्यो धर्मनिरपेक्षतामा आयो, होइन। अब सामान्य हिजो अस्तिको उदाहरण दिने हो भने जुन अडान कङ्ग्रेसले लिने हो त्यो अडानबाट बिस्तारै सम्झौतावादी हुँदै गएको देखिन्छ कि। अब संसदीय सुनवाई समिति अथवा यो संसदीय नियमावली पारित गर्ने क्रममा पनि लामो समय लफडा भयो। त्यसपछि संसदीय सुनवाई समितिमा तपाईँहरू 75बाट एकैचोटि 15 सदस्यमा तपाईँहरूले सम्झौता गरिदिनु भयो। किन? तपाईँहरूले सभापति पाउनुभयो, 6 जना सदस्य पाउनुभयो। अब यो सबै चिज हेर्दाखेरि कङ्ग्रेसको घटनाक्रमहरू हेर्दाखेरि कङ्ग्रेस सम्झौता गर्दै गर्दै हिँडेको छ, आफ्नो पहिचान गुमाउँदै हिँडेको छ, होइन। यसले त झन् कङ्ग्रेस चाहिँ समाप्तिको बाटोमा जान लागेन।
होइन, म तपाईँलाई यो कुरा प्रष्ट म चाहिँ मैले निवेदन गर्न चाहेँ तपाईँको मिडियाबाट। काङ्ग्रेसले सम्झौता गरेको कुरा, काङ्ग्रेस लचिलो हुँदै गएको कुरा चाहिँ काङ्ग्रेस आफ्नो अडानमा कमजोर भएको भन्न मिल्दैन। अहिले मुलुक कुनै पनि पार्टीको वर्चस्वमा सरकार बनेको अथवा त्यो चाहिँ आवश्यक बहुमतको सरकार बन्ने देशमा स्थिति नभएको अवस्थामा केही समय यता अहिले देश चाहिँ सहमतिको वातावरणबाट चाहिँ केही न केही हदमा काम हुँदै गएको अवस्थामा काङ्ग्रेसले तपाईँले भन्नु जस्तो सुनवाई समितिको कुरा गर्नुपर्दा काङ्ग्रेसले अडान लिइरहेको अवस्थामा अब कति समस्या भयो। संसारका धेरैवटा देशमा राजदूत जान सकेन, अब यहाँ संवैधानिक नियुक्तिहरू हुन सकेन। त्यसपछि आएर चाहिँ काङ्ग्रेसले काङ्ग्रेसको कारणले यो कुरा सबै भएन भन्ने कुरा बाहिर म्यासेज जान पनि थाल्यो। अनि त्यसपछि काङ्ग्रेसले चाहिँ समानुपातिक ढङ्गबाट भएको कुरालाई मान्न काङ्ग्रेस तयार भएर देशलाई निकास दिनु पर्यो। यदि यो निकास नदिने हो भने काङ्ग्रेसको कारणले निकास दिएन भन्ने हुन्छ, निकास दिने हो भने काङ्ग्रेस लचिलो नभएको सम्भावना छैन।
काङ्ग्रेस जस्तो पार्टीले त्यो कुरो समयमै बुझ्दैन।
होइन, सुन्नु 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 त्यसो सुन्नु न, त्यो होइन, त्यही त भन्दैछौँ हामी, म भन्दैछु।
हामीले यो कुरामा अडान लिने हो भने यो समस्या आउँछ।
त्यस कारणले गर्दा आज यो सबै संवैधानिक प्रक्रियाहरू अवरुद्ध हुने, त्यसपछि आएर चाहिँ अब अहिले संवैधानिक निकायहरूमा धेरै ठाउँमा पद खाली भएर बसेको अवस्था छ। काङ्ग्रेसकै कारणले मुद्दा चल्न यो मुलुक चल्न दिएन भन्ने, यत्रा राजदूतहरू नियुक्तिको सब खाली भएर बसेको छ, त्यहाँ काङ्ग्रेसको कारणले रोक्यो भन्ने। अब यो काङ्ग्रेसले त्यो गर्न चाहेको होइन। काङ्ग्रेसले एउटा सिस्टम जो कायम गरेर कानुन सम्मत तरिकाले मुलुक चलोस् र विधिवत तरिकाले मुलुक चलोस् भन्न चाहेको हो। त्यो विधि र विधान र कानुन अनुकूल मुलुक चलोस् भन्ने एउटा काङ्ग्रेस एउटा ऐतिहासिक ठुलो पार्टी भएको हुनाले त्यो कुरालाई काङ्ग्रेसले कुनै न कुनै हदसम्म ट्र्याकमा लाने कोसिस गरेको, त्यही ट्र्याकमा त गएको छ।
त्यसको
त्यस विषयमा नि
निम्ति काङ्ग्रेस आफैमा बलियो हुनु पर्यो। उसको आन्तरिक पार्टी राजनीति होस् अथवा उसको विचारको होस्, उसको एक्सर्साइज होस्, त्यो बलियो देखिनु पर्यो।
मैले तपाईँलाई अहिले प्रष्ट भनिसकेँ, बहुमत सरकार बनाउने बहुमत एउटा पार्टीसँग हुन्थ्यो भने उसले आफ्नो नीति र कार्यक्रम त्यही ढङ्गले सञ्चालन गर्थ्यो। जब बलियो छैन भने अरूसँग मिलेर सम्झौता गरेर सहमतिमा काम गर्नुपर्ने हुन्छ।
बलियो हुनुको निम्ति के होमवर्क भइरहेछ भन्ने हो।
काङ्ग्रेस सहमतिमा गएको।
जस्तो कङ्ग्रेस 13औं महाधिवेशनपछि आयो, उसको एउटा केन्द्रीय समितिको बैठक बस्यो चैतमा, त्यसपछि अहिलेसम्म एउटा पनि छैन।
हजुर हजुर।
तपाईँहरूको केन्द्रीय सदस्यहरू अझै नियुक्त गर्न बाँकी छ, अझै पदाधिकारीको समस्या बाँकी छ। यसो हेर्दै आउने हो भने अस्ति संसदीय दल कार्य समितिको मान्छेहरू चयन गरियो, यसो हेर्दाखेरि त्यहाँ भागभन्डा भएको छ कि को कस्तो मान्छे भन्ने प्रश्नै थाहा हुन्छ।
अब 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 सुन्नुहोस् है, यो
यसरी आइसकेपछि हामी बलियो हुन्छौँ, समस्या समाधान गर्छौँ भनेर यो काङ्ग्रेसलाई कसरी विश्वास गर्ने?
सुन्नुहोस्, अहिले तपाईँ राप्रपालाई विश्लेषण गर्नुहोस्, राप्रपा नेपाललाई गर्नुहोस्, माओवादी केन्द्रलाई विश्वास गर्नुहोस्। माओवादी केन्द्रले एउटा चाहिँ केन्द्रीय समितिको बैठक बनाउन नसकेर समितिलाई चाहिँ मान्यता दिन नसकेर 1100 मान्छे राखेर काम गरिरहेको छ।
तपाईँहरू त काङ्ग्रेस हो नि त, अरूसँग तुलना गरेर हुन्छ।
सुन्नुहोस् सुन्नु न, तपाईँ एमाले भन्नुहोस्, एमालेको कति समयपछि चाहिँ विभागका कुरा आएर पदाधिकारीका के यो चाहिँ विभिन्न खाले विभाग प्रमुखका कुरा र उसका आन्तरिक कुरा निकाल्यो। अब म यो धेरै जान्न चाहन्न, तपाईँलाई थाहा छ। अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले त तुलनात्मक दृष्टिकोणले सबै पार्टीको भन्दा एकदम फास्ट काम गर्नुभएको छ र चाहे कार्य समितिको कुरा होस्, विभाग अहिले तुरुन्तै गर्छु भन्नुभएको छ। मलाई लाग्छ एक महिनाभित्रमा विभाग पदाधिकारीहरूको चयनदेखि लिएर धेरै काम उहाँले सक्छु भन्नुभएको छ। यो साउन महिनामा सबै सक्छु भन्नुभएको छ उहाँले। त्यो सक्नुभयो भने त सबै दलहरूको भन्दा उत्कृष्ट काम काङ्ग्रेसले आफ्नो गृह कार्य गरिरहेछ भन्ने चाहिँ प्रमाणित हुन्छ, होइन? अब यो हेरौँ यसमा भयो भने
मेरो तपाईँलाई अन्तिम प्रश्न यहीँनिर अन्तिम प्रश्न, सबैको चासोको विषय हुनाले मैले सोधेको होइन। खुमबहादुर खड्कामा सबैको प्रश्न छ, चासो छ, आँखा छ। महाधिवेशनमा एक किसिमको सम्झौता भएको थियो रे, अनि अहिले आएर त्यो कार्यान्वयन गर्न गाह्रो भएको छ भन्ने छ। खास कुरा के हो?
अब सम्झौता भएको थियो भएको थिएन नेताहरूको बिचको कुरा त मलाई थाहा भएन। त कुरा के हो भनेदेखि खुमबहादुर खड्का पनि उपसभापतिको एउटा बलियो चाहिँ सम्भावना भएको व्यक्ति हो उहाँ चाहिँ। अब त्यसमा सभापतिज्यूले कसलाई गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने त उहाँको चाहिँ आफ्नो निजी कुरा हो, सरसल्लाह पनि गर्नुहोला साथीहरूसँग। तर चाहिँ के भने उहाँ एउटा सम्भावना मध्येको एउटा बलियो सम्भावना भए मान्छे हो। अब हुने हो नहुने हो भन्ने कुरा चाहिँ भएपछि मात्रै थाहा हुने र सभापतिज्यूमा भर पर्ने हुनाले मैले यति भन्न चाहेँ।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। मतलब यो सान्दर्भिक विषय वस्तुका बारेमा तपाईँको टेलिभिजन मार्फत धेरै कुराहरू जनतालाई सूचित गर्ने मौका दिनुभयो, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कंग्रेसका सांसद एवं केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।